के तपाईँ नोटबुक एलएमबाट फ्रीमा प्रोफेसनल पावर पोइन्ट प्रेजेन्टेसन निर्माण गर्न चाहनुहुन्छ? नोटबुक एलएमबाट आफूले चाहेको जस्तो डिजाइन कसरी बनाउने, आवश्यक सेटिङ्स कसरी मिलाउने, स्लाइड कसरी एडिट गर्ने र वाटरमार्क कसरी हटाउने भन्ने बारे थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने आज म नोटबुक एलएमबाट आकर्षक पिपिटी स्लाइड बनाउनेदेखि लिएर डिजाइन, सेटिङ, एडिटिङ र वाटरमार्क रिमुभ गर्ने सम्पूर्ण प्रक्रियाहरू स्टेप बाई स्टेप सिकाउने छु। सबैमा नमस्कार, म हिराचन्द्र अधिकारी, हिराचन्द्र युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाईँ आज मात्र यो च्यानल हेरिरहनु भएको छ भने यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा भएको बेल आइकनलाई पनि थिच्नुहोस्, किनभने मैले नयाँ भिडियो पोस्ट गर्ने बित्तिकै तपाईकोमा नोटिफिकेसन आउनेछ। आउनुहोस् सुरु गरौँ। त्यसको लागि सबैभन्दा पहिले तपाईँ आफ्नो ल्यापटपमा रहेको गुगल क्रोममा जानुहोस्। त्यो माथि टपको सर्च बारमा नोटबुक एलएम टाइप गरी सर्च गर्नुहोस्। त्यसपछि तपाईँ यस्तो किसिमको इन्टरफेस देख्नुहुनेछ। यहाँ Gemini notebook AI research tool and thinking partner भन्ने लेखेको देख्नुहुनेछ। यस्तो पहिलो लिङ्कमा सेलेक्ट गर्नुहोस्। यहाँ तपाईँ ट्राई जेमिनाई नोटबुक भन्ने अप्सन देख्नुहुनेछ। त्यो ट्राई जेमिनाई नोटबुक लेखेको ठाउँमा क्लिक गर्नुहोस्। यदि तपाईँ पहिलो पटक नोटबुक एलएम चलाउँदै हुनुहुन्छ भने यहाँ माथि टपमा साइन इन भन्ने तपाईँले अप्सन देख्नुहुनेछ। त्यो साइन इनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले त्यहाँ कन्टिन्यू विथ गुगल भन्ने एउटा अप्सन देख्नुहुनेछ। त्यसमा सेलेक्ट गरेर आफ्नो एउटा जिमेल एकाउन्टलाई सेलेक्ट गरी नोटबुक एलएमलाई आफ्नो जिमेल एकाउन्टद्वारा साइन इन गर्नुहोस्। यति गरिसकेपछि तपाईँलाई यस्तो किसिमको इन्टरफेस देखाउँछ। जिमेल एकाउन्टको लोगो देखाउँछ यो टपमा। जिमेल एकाउन्टमा आफ्नो फोटो राख्नुभएको छ भने यहाँ फोटो देखाउँछ, नभए तपाईँको जिमेल एकाउन्टको पहिलो लेटर यहाँ देखाउँछ। त्यसपछि यो ठाउँमा क्रिएट न्यू भन्ने अप्सन आउँछ। तपाईँको यस्तो किसिमको इन्टरफेस देखियो भने तपाईँले नोटबुक एलएमलाई आफ्नो जिमेल एकाउन्टबाट लगइन गर्नुभयो, अब तपाईँ काम गर्न सक्नुहुनेछ भनेर बुझ्नु पर्दछ। अब हामी यसलाई सामान्य केही सेटिङ गर्नेछौँ। सेटिङको लागि यो छेउमा तपाईँले यहाँनिर सेटिङ भन्ने अप्सन देख्नुहुन्छ। अब हामी यसमा गएर थोरै सानो सेटिङ गर्नेछौँ। त्यो सेटिङ भनेको के हो भने यसमा हामीले जति स्लाइडहरू जे जे निर्माण गर्छौँ त्यो इङ्ग्लिस ल्याङ्ग्वेजमा आउटपुट हुन्छ अथवा इङ्ग्लिस भाषामा बन्छ। हामीले नेपाली भाषामा बनाउनको लागि यो ठाउँमा सानो एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि यो सेटिङ लेखेको ठाउँमा जानुहोस्, यहाँनिर सेटिङ छ, यो सेटिङमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै यस्तो किसिमको इन्टरफेस देखिन्छ। त्यसपछि तल हेर्नुहोस् त आउटपुट ल्याङ्ग्वेजमा क्लिक गर्नुहोस्। चुज your language भन्ने छ। यो ठाउँमा मैले नेपाली सेलेक्ट गरेको छु। तपाईँकोमा डिफल्ट इङ्ग्लिस हुन सक्छ, त्यसैले यसलाई नेपाली बनाउनको लागि यो साइडमा एउटा एरो छ, त्यो एरोमा सेलेक्ट गर्नुहोस्। यहाँ तपाईँले धेरै भाषाहरू देख्नुहुन्छ। यो भाषामध्ये नेपाली भाषा कुन ठाउँमा छ सर्च गर्दै जानुहोस्। यहाँ तपाईँले नेपाली देख्नुहुनेछ, त्यो नेपालीमा सेलेक्ट गर्नुहोस्। नेपालीमा सेलेक्ट गर्ने बित्तिकै यो ठाउँमा सेभ भन्ने अप्सन आउँछ, त्यो सेभमा क्लिक गर्नुहोस्। यति गरिदिनु भयो भने तपाईँले अब नोटबुक एलएममा कुनै पिपिटी बनाउँदा या कुनै भिडियोहरू बनाउँदा त्यो नेपाली भाषामा बन्ने गर्दछ। अब हामी स्लाइड निर्माण गर्न गइरहेका छौँ। स्लाइड निर्माण गर्नको लागि यहाँनिर क्रिएट न्यू भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यस्तो किसिमको तपाईँले इन्टरफेस देख्नुहुनेछ। त्यसपछि तपाईँ यहाँ कुनै फाइलहरू छ, कुनै फोटोहरू छ तपाईँको ग्यालरीमा, ल्यापटपको ग्यालरीमा छ भने यहाँ अपलोड फाइलमा क्लिक गर्नुहोस्। त्यो पिडिएफ फाइलहरू ल्याएर, कुनै फोटोहरू ल्याएर, इमेजहरू ल्याएर यसमा एड गरिदिनुहुन्छ भने त्यसको आधारमा हाम्रो स्लाइड बन्छ। कुनै वेबसाइटबाट लिङ्कहरू पनि छ भने ल्याउन सक्नुहुन्छ। गुगल ड्राइभमा भएको विषयवस्तुहरू पनि तपाईँ राख्न सक्नुहुन्छ। कुनै तपाईँसँग टेक्स्ट छ, तपाईँको लेखेको कुनै टेक्स्ट छ, त्यसलाई कपी गरेर यो ठाउँमा राखेर पनि तपाईहरुले स्लाइड निर्माण गर्न सक्नुहुन्छ। यी चारवटा अप्सनहरू मध्ये कुनै एउटाको प्रयोग गरेर तपाईले स्लाइड बनाउन सक्नुहुनेछ। तर आज म यी चारवटा बाहेक माथि सर्च गर्ने ठाउँ छ, यो सर्च गर्ने ठाउँमा हामी कुनै पनि कक्षाको कुनै पनि विषयवस्तुको तपाईहरुले त्यो ठाउँमा शीर्षक राख्नुहोस्, त्यो शीर्षकको आधारमा स्लाइडहरू निर्माण हुनेछन्। जस्तो म सजीव र निर्जीव वस्तुको परिचय भन्ने शीर्षकमा स्लाइड निर्माण गर्न गइरहेको छु। त्यसैले म यहाँ सजीव र निर्जीव वस्तुको परिचय भनेर लेख्नेछु। मैले सजीव र निर्जीव वस्तुको परिचय लेखेँ, त्यसपछि कमा दिनुहोस्, कति कक्षा हो त्यो कक्षा लेख्नुहोस्। मैले कक्षा 3 लेखेँ, त्यसपछि कमा दिनुहोस् र कुन सब्जेक्ट हो त्यो सब्जेक्ट लेख्नुहोस्। मैले विज्ञान लेखेँ। यति लेखिसकेपछि यो सर्च गर्ने ठाउँ छ, यसमा क्लिक गर्नु। यसले सर्चिङ गरेर देखाउँदैछ। केही समय तपाईले यहाँ वेट गर्नुपर्ने हुन्छ। यसलाई यहाँनिर तपाईले भ्यू गरेर के के सर्च गर्यो यसले यहाँनिर देखाइरहेको छ। हाम्रो यो विषयवस्तुहरू यसले कुन कुन ठाउँबाट सर्च गरेर राखिरहेको छ, यहाँ सबै आएको छ क्लास 3 को। यसलाई अब तपाईले के गर्नुपर्ने हुन्छ, यहाँनिर हेरिरहनु भएको छ। अब यहाँ तपाईले इनपुट भन्ने अप्सन देख्नुहुनेछ, यो इनपुटमा सेलेक्ट गर्नुहोस्। केही समय तपाईले वेट गर्नुपर्ने हुन्छ। यहाँ सबैमा यसरी टिक लाग्नुपर्छ। ल अहिले 1 2 3 4 वटामा लाग्यो, 5 6 7 8 वटा यसरी टिक लाग्दै गएको छ, यहाँनिर घुमाइरहेको छ। यहाँ सबैमा टिक लाग्नुपर्छ। 10 सोर्सेस दिएको छ, हेर्नुहोस् त 10 वटा सोर्सेस दियो। यो 10 वटा सोर्सेस धेरै भयो। हामी कक्षा 3 को मात्र बनाउन खोजिरहेका छौँ। यहाँ कक्षा 2 पनि दिएको छ, 10 वटा स्रोत लिएको छ। यहाँनिर 10 वटा स्रोतहरूबाट यो निर्माण गर्न गइरहेको छ। हामी यति धेरै स्रोतहरू दिन आवश्यक छैन। त्यसैले यतातिर लागेका यी टिकहरू छन् नि, यी टिकहरूमध्ये कुन सोर्स तपाईँलाई ठिक लाग्छ त्यो सोर्सलाई मात्र राख्नुहोस्, अरूलाई हटाइदिनुहोस्। त्यसको लागि यो टिकमा छोइदिनुहोस्, अनटिक हुन्छ। एउटा मात्र सोर्स राखेँ मैले, अरू सबै 9 वटा मैले हटाइदिएँ। हामी स्लाइड बनाउन गइरहेका छौँ, त्यसैले यहाँनिर स्लाइड डेस्क भन्ने छ। यो स्लाइड डेस्कमा क्लिक गर्ने बित्तिकै यसले प्रोफेसनल टाइपको स्लाइडहरू बनाउँछ, तर डिजाइन पनि यसले आफैले बनाउँछ। आज म आफूले चाहेको जस्तो डिजाइन कसरी बनाउने त्यसको बारेमा सिकाउन गइरहेको छु। आफूले चाहेको जस्तो डिजाइन निर्माण गर्नको लागि यतापट्टि यो देखिएको यो एरो छ, यो एरोमा यसमा छुनुहोस्। यो एरोमा छोइसकेपछि तपाईकोमा यस्तो किसिमको इन्टरफेस आउँछ। अब तपाईले चुज ल्याङ्ग्वेज अघिको जस्तै गरेर यहाँनिर यो एरोमा गएर भाषालाई छनौट गर्न सक्नुहुन्छ। यो ठाउँमा एउटा प्रम्प्ट तपाईले लेख्नु पर्ने हुन्छ। यो गोलो घेराभित्र यो प्रम्प्ट लेख्ने ठाउँ हो। तपाईले कस्तो डिजाइनको बनाउन चाहनुहुन्छ यो कोठाभित्र तपाईले एउटा प्रम्प्ट ल्याएर राख्नुपर्ने हुन्छ। त्यो प्रम्प्टले हामीले चाहेको जस्तै डिजाइन निर्माण गरिदिन्छ। अब त्यो प्रम्प्ट कुन ठाउँबाट ल्याउने, कस्तो डिजाइनको ल्याउने मैले तपाईहरुलाई सिकाउने छु। त्यसको लागि हामी अनलाइनमै डिजाइनहरू हेर्छौँ, आफूलाई मन परेको डिजाइनहरू छनौट गर्छौँ, त्यो डिजाइनमा राखिने रेडिमेड प्रम्प्ट पाउँछौँ, त्यो प्रम्प्टलाई ल्याएर यो ठाउँमा राखेर आकर्षक स्लाइड बनाउन सिकाउने छु। त्यसैले यसलाई अहिले तपाईले मिनिमाइज गर्नुहोस्। यो माथिको माइनसको ठाउँ हुन्छ यहाँनिर, यो ठाउँमा छुने बित्तिकै तपाईको मिनिमाइज हुन्छ। अब हामी प्रम्प्ट खोज्न जाँदैछौँ र डिजाइन हेर्न जाँदैछौँ। त्यसको लागि तपाईँ फेरि गुगल क्रोममा जानुहोस्। यो माथिको सर्च बारमा नोटबुक एलएम प्रम्प्ट टाइप गरी सर्च गर्नुहोस्। तपाईँ यस्तो किसिमको इन्टरफेस देख्नुहुनेछ। यहाँ सुरुमै गिटहब जस्तो लोगो देखिएको छ, यहाँनिर गिटहब भन्ने लेखिएको छ र तल नोटबुक एलएम प्रम्प्ट्स भन्ने पनि छ। यो लिङ्कमा क्लिक गर्नुहोस्। यहाँनिर हेर्दै जानुहोस् कस्तो डिजाइन बनाउने, यहाँ थुप्रै डिजाइनहरू देखिन्छ। माथि डिजाइन, यो डिजाइन, यो डिजाइन भन्दा तल प्रम्प्ट, यो त्यस्तो यो डिजाइन हो, यो डिजाइन मैले देखाइरहेको छ नि, यो डिजाइन भयो, यसको प्रम्प्ट यहाँ तल हुन्छ। तल यो प्रम्प्ट यहाँनिर कपी गर्ने, यहाँनिर प्रम्प्ट भयो। अब यो अर्को डिजाइन आयो। ल मैले यहाँ तपाईहरुलाई देखाएँ। ल यो डिजाइन मलाई मन पर्यो, मेरो स्लाइडको डिजाइन यस्तो हुनु पर्यो। यो डिजाइनको प्रम्प्ट तल दिएको छ, त्यो प्रम्प्टलाई म लग्ने छु।
यो प्रम्प्ट लेख्नको लागि यसलाई अलि तल स्क्रोल गर्नुहोस्। यो डिजाइनभन्दा तल के छ त? प्रम्प्ट छ। यो प्रम्प्ट यहाँभित्र दिएको छ। यहाँनिर कपी गर्ने अप्सन छ। यो प्रम्प्ट हो, माथिको डिजाइन, यहाँनिर यो प्रम्प्ट। माथिको डिजाइनको जस्तै बनाउनको लागि हामीले यो प्रम्प्ट राख्नुपर्छ। यो साइडको यहाँनिर यो कपी अप्सन छ, यसमा छुनुहोस्, कपी हुन्छ। यसको काम सकियो। यसलाई हामीले हटाइदिन सक्छौँ। माथि क्रस गरेँ मैले। अब हामी अघिको त्यो नोटबुक एलएमको प्रम्प्ट लेख्ने ठाउँमा आइसकेका छौँ। त्यो प्रम्प्ट लेख्ने ठाउँमा यहाँनिर एड भन्ने छ, यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर पेस्ट गर्नुहोस्। यस्तो राइट क्लिक गरेर यहाँनिर पेस्ट भन्ने पनि अप्सन आउँछ। यसरी पेस्ट गर्नुहोस् अथवा Ctrl+V गर्नुभयो भने पनि आउँछ। यहाँनिर मैले पेस्ट गरेँ। त्यो प्रम्प्ट यहाँ कपी पेस्ट गरिसकेपछि तपाईँले यहाँ साइडमा जेनेरेट भन्ने अप्सन देख्नुहुन्छ। त्यो जेनेरेट लेखेको ठाउँमा सेलेक्ट गर्नुहोस्। यहाँनिर हाम्रो यो जेनेरेटिङ हुँदैछ। जेनेरेटिङ स्लाइड डिस्क, हाम्रो स्लाइड डिस्कहरू हामीले चाहेको जस्तै डिजाइनमा निर्माण हुन गइरहेको छ। जबसम्म यो घुम्न रोकिन्छ तब मात्र बन्छ। थोरै टाइम बढी लिन सक्छ। केही समय तपाईँले वेट गर्नुपर्ने हुन्छ। 2-3 मिनट पनि लाग्न सक्छ, तपाईँको नेटमा भर पर्छ। अब यहाँ बनिसकेको छ, हेर्नुहोस् है, यहाँ बनेको छ। यहाँनिर थ्री डट पनि आइसक्यो। यो थ्री डटमा गएर डाउनलोड गर्नुहोस्, कस्तो बनेको छ हामी हेर्न सक्छौँ। त्यसको लागि तपाईँ त्यो थ्री डटमा सेलेक्ट गर्नुहोस् र यहाँनिर डाउनलोड PowerPoint.pptx भन्ने अप्सन देख्नुहुनेछ, त्यसमा सेलेक्ट गर्नुहोस्। क्लास 3 मैले साइन्स लेखेँ र यसलाई मैले सेभ गरेँ। हामीले त्यो डाउनलोड गरेको विषयवस्तु हेर्न गइरहेका छौँ। तपाईँ दिस पिसीमा गएर कस्तो बनेको छ, हामीले सोचेको जस्तो बन्यो या बनेन त्यो हेर्न जाँदैछौँ। हामी यो क्लास 3 को साइन्समा जाँदैछौँ। यसलाई क्लिक गर्नुहोस्। सुरुमा खोल्ने बित्तिकै इनेबल टु एडिटिङ भन्ने अप्सन देखाउँछ, यसमा क्लिक गर्नुहोस्। अब यसलाई स्लाइडहरू तपाईँ यहाँनिर हेर्नुहोस्। हामीले जस्तो डिजाइनको प्रम्प्ट सर्च गरेका थियौँ, त्यहाँ पेस्ट गरेका थियौँ, त्यस्तै किसिमको आकर्षक हाम्रो स्लाइडहरू निर्माण भइसकेको छ। अब हामी केवल नोटबुक एलएम भन्ने यसको अन्तिमतिर वाटरमार्क देखाएको छ र यहाँ केही एडिट गर्नु पर्यो भने ती एडिट पनि हामी गर्न सक्नेछौँ। त्यो कसरी गर्ने त्यसको बारेमा अब म तपाईँहरूलाई देखाउँदैछु। त्यसको लागि तपाईँ कुन स्लाइडलाई एडिट गर्न चाहनुहुन्छ त्यो स्लाइडलाई सेलेक्ट गर्नुहोस्। जस्तो मैले यो पहिलो स्लाइडलाई सेलेक्ट गरेँ, यो सेलेक्ट भयो। सेलेक्ट गर्ने बित्तिकै यहाँ पिक्चर फर्मेट भन्ने अप्सन आउँछ। त्यो पिक्चर फर्मेटमा छुनुहोस्। पिक्चर फर्मेटमा छोइसकेपछि यहाँनिर एडिट पिक्चर भनेर यो छेउमा अर्को अप्सन देखिन्छ। जब हामीले यो पिक्चर फर्मेटमा छुन्छौँ, सर म्यामहरू हेर्नुहोस् ल, यो पिक्चर फर्मेटमा छोइसकेपछि एडिट पिक्चर भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा सेलेक्ट गर्नुहोस्। एकछिन वेट गर्नुपर्ने हुन्छ थोरै समय। यहाँनिर एडिट टेक्स्ट भन्ने आउँछ, त्यो एडिट टेक्स्ट आउने बित्तिकै त्यसलाई छुनुहोस्। एकैछिन वेट गर्नुपर्छ, यहाँनिर थोरै समय फेरि रोकिनुपर्छ। हेर्नुहोस् है, अब हाम्रो अन्तिममा यो नोटबुक एलएम लेखेको ठाउँमा छुनुहोस् अनि डिलिट बटन क्लिक गर्नुहोस्। डिलिट भयो, वाटरमार्क हट्यो। होइन, सजीव वस्तुका रहस्यहरू भन्ने छ नि, यसलाई यसमा सेलेक्ट गर्नुहोस्। यसलाई कुन ठाउँमा कता कुन कलर बनाउने, सजीव वस्तुका रहस्यहरूको ठाउँमा यसलाई रहस्यहरू हटाइदिनुहोस् न। हेर्नुहोस्, सजीव वस्तुका गुणहरू लेखिदिनुहोस् कि सजीव वस्तुका गुणहरू लेखियो। यसको साइजहरू पनि बढाउन सक्नुहुन्छ। यसरी गर्दै अलि ठुलो सानो बनाउन पनि सकियो। कुन ठाउँमा राख्ने, यहाँनिर आउनुहोस् भन्ने छ नि, त्यो आउनुहोस् भन्नेलाई पनि यसरी हटाउन सकियो। यसलाई ठुलो सानो बनाउन सकिन्छ। यसलाई अलि माथि सार्न यसरी सकियो। यसरी एडिट गरिसकेपछि यहाँ तपाईँको के हुन्छ त, सेभ भन्ने बटन छ तल, हेर्नुहोस् यहाँ सेभ छ, यहाँनिर सेभमा क्लिक गर्नुहोस्, सेभ हुन्छ। तर याद गर्नुहोस्, माइक्रोसफ्ट अफिस 365 तपाईँ चलाउनुहुन्छ भने मात्र तपाईँले यसरी वाटरमार्क हटाउन र एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँ अफिस 365 चलाइरहनु भएको छैन, तपाईँ वाटरमार्क हटाउन चाहनुहुन्छ भने यो गुगल क्रोममा जानुहोस्, यो सर्च बारमा NotebookLM watermark remover type गरी सर्च गर्नुहोस्।
यो सर्च गरिसकेपछि सुरुको इन्टरफेस हेर्नुहोस् त, यो सुरुको free notebook LM watermark remover, remove watermark भनेर देखिन्छ। यस्तो किसिमको इन्टरफेस छ, यसलाई क्लिक गर्नुहोस्। अब तपाईँ के को वाटरमार्क हटाउन चाहनुहुन्छ, भिडियोको हो कि पिडिएफ स्लाइडको हो कि पिपिटिएक्सको हो कि के हो, त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। हामीले यहाँ पिपिटिएक्स भनेको पावर पोइन्ट प्रेजेन्टेसनको वाटरमार्क रिमुभ गर्दैछौँ, त्यसैले यसमा सेलेक्ट गर्नुहोस्। पिपिटिएक्स रिमुभरमा छोइसकेपछि अब तपाईँ यहाँनिर यो सेलेक्ट पिपिटिएक्स फाइलमा क्लिक गर्नुहोस्। तपाईँको ल्यापटपको ग्यालरीमा जानुहुन्छ, क्लास 3 साइन्स भन्ने थियो, त्यो स्लाइडको फाइललाई सेलेक्ट गर्नुहोस् र त्यसपछि यहाँ ओपनमा क्लिक गर्नुहोस्। अब 3:9 रेसियोमा छ, सेभ रिमुभ वाटरमार्क भन्ने अप्सन देखिन्छ। यसमा छुने बित्तिकै हाम्रो त्यो वाटरमार्क हट्छ। यसमा क्लिक गर्नुहोस्। अब क्लिक गर्ने बित्तिकै अब हामीलाई डाउनलोड क्लिन पिपिटिएक्स भन्छ, यहाँनिर सेभ गरिदिउँ। अघि हामीले अफिस 365 युज गर्दा एक एक स्लाइडको वाटरमार्क मात्र हटाउन मिल्थ्यो भने यसमा सबै स्लाइडहरू एकैचोटि हट्छ। यहाँ तपाईँले कुनैमा पनि वाटरमार्क देख्नुहुने छैन, सबै स्लाइडमा एकैपटक वाटरमार्क रिमुभ भएको छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। नमस्कार, धन्यवाद।